हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। अनि आजको दिन चाहिँ यस्तो छ, हुस्सु बादल छ, भुइँ बादल के भन्छ मम्मी यसलाई?
हुस्सु।
हुस्सु। तपाईँ के भन्न चाहनुहुन्छ? स्वागत छ तपाईँलाई।
धन्यवाद।
खाजा के खाने हो?
खाजा जाउलो पाएको नुन कराएको।
फुल्न आँटेछ है यो पनि। ल
आलु पनि छ, जाउलो पनि छ।
यो चाहिँ कहिले फुल्छ हौ? यो कस्तो राम्रो नि मम्मी?
यसको झुम्पा चाहिँ राम्रो।
मजाले फुल्ने के एकदम। ल टोपी लुगाको।
त खोचन भोलि पर्सि देखाउनै परिहाल्छ के।
यो पनि दामी फुल्दैछ है अब।
ऊ त्यहाँ छ हौ, त्यहाँ राखेको मैले।
यो किरा हेर्नु न यहाँ, यो कमिला रहेछ।
कमेलोले पनि खान्छ के त?
खै खाँदैन होला हौ।
केटी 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 टोक्छ।
यो र एउटै फुल होइन, यो के हो? एकै ठाउँ राखेर हेर्नु पऱ्यो आज।
कलर एउटै छ त।
एउटै रहेछ, हाम्रोमा छैन भनेर ल्याएको क्या मैले, खासमा थिएछ।
सुनाइ एउटै कलर एउटै छ। लु खान्छ आलु खाने कि के खाने?
के खाउँ होला त भन्नु त मम्मी?
ए जुनाइ पनि लोकलग्द भएन है।
हो र? तपाईँले त्यसो भने चाहिँ मलाई पो मन मऱ्यो त हौ, के गर्ने होला हौ?
ए आलु चाहिँ अलिअलि मिठो हो।
ए आमामामा,
एक डाँड गएको थिएँ, बल्ल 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 खाएँ।
के लाउनु भयो यत्रो यहाँ?
पिसेको खोर्सानी लगाएको थिएँ त्यो आलुसँग खाने अलिकति यति त भयो।
यो त एकचोटि धोएर खानुपर्ने रहेछ,
धुँदा पनि केही जस्तो हुँदैन, नधुँदा पनि चर्को। अनि आलु खाएँ, यसले भएन र मकै खाएँ।
यस्तो कडा खानु हुँदैन। म चाहिँ अब तल केटाकेटीले मकै एक दुईवटा भाँचिदियो अरे, कति भाँचिदिएको छ नि त्यो हेरेर आउनु पऱ्यो। त्यही स्कुलमा सरहरूलाई यसो मकै नभाँची हिँड्नु अरे, अर्काको मकैबारी भाँच्नु भएन भनेर भन्नु लाउनु पर्ने छ कि। केटाकेटी हो अब उनीहरूमा त्यो उमेर उपद्रो गर्ने त, तर अब उपद्रो गर्न चाहिँ दिनु भएन नि त होइन, त्यही बानी लाग्छ। अहिले नै सुधार भने सुध्रिन्छन् बरु, वान गऱ्यो भने। त्यो भएर जाँदैछु, कसले भाँचेको देखेको भए पो यसो थाहा हुन्छ। पानी कसले खाएर चुटाइराख्यो यहाँ फेरि। स्कुल हिँडेको तिमीहरू? ए तल हाम्रो मकै भाँचेको छ अरे हो? कसले भाँचेको? को श्रवण भनेको?
श्रवणी अनि पछि उको माथि को भन्छ अङ्कल, जानु न हेर्नु।
हो र? को अनि अर्को?
यो फटाहरूको काम छैन।
कहिले भाँचेको?
अस्ति भाँचेको।
बाटोको? कसरी लात्ताले होइन कि हातले? यसो यहीँदेखि नै भाँचेर छ। ल ल ल, च्याप पक्रिँदै प्ल्याप्प भाँच्दै गरे जस्तो छन् कि यी। ल यी, ल यो त हिँड्दाखेरि भाँचियो भनौँ, यिनीहरू चाहिँ किन भाँचेको? यो सोतरै बनाएको नि त केटाहरूले, बनाउनु त नभाँची हिँड्दा नि हुन्छ हुनु चाहिँ, तर एकचोटि वान गर्नु चाहिँ पर्ने भयो। यो हाम्रो खानेपानी ए तल बस्तुलाई लगेको पाइप हो। यहाँनिर कहाँ चुटाएर एउटा उँधो एउटा उँभो फालिराख्छन् रे, खेल्दै कुद्छन् कि हो। अनि एकचोटि भए पो चुटाउनु पनि, पानी खाएर जोड दिनुपर्छ, के गर्नुपर्छ, उपद्रो गर्नु त पाइएन नि त। बाटोमा आएकोमा खै ल ठिक छ रे, एक दुईवटाले त घोच्यो भाँचियो, ठेलाठेल गर्दै जाँदा भाँचियो होला, त्यो ठिक छ। बाटोमा नभएको पनि भाँचिरहेको रहेछ, कस्तो उपद्रेहरू। अब चाहिँ खाना खाने हो, काम पनि केही भएन आजसम्म मात्रै फेरि काम छ, भोलिदेखि लोथ काम छ। भोलिदेखि आली माजो गर्नु जानुपर्ने, पर्म पनि कोर्सी भोलि पर्सि आफ्नै छ नि, कोर्सी पर्म जानुपर्ने छ। आज मात्रै हो बिसाउने दिन, त्यसपछि त असार लाग्यो। फुल हेर्न सक्नुहुन्छ, फुल खाँदै हुनुहुन्छ? लौ जा पापा, के भन्न चाहनुहुन्छ तपाईँ?
माथि पनि टाँसेको
चाँच्दै गए।
भोलि जाने।
खोइ मागेको चाहिँ थियो, जान्छु। मागेको चाहिँ थियो,
ए।
सगुन चाहिँ भोलि
मागेको छु, टेन्सन नगर, मजाले
पर्दैन,
भरे माझा गाउँबाट भैँसी मासु आउने खाइदिनुहोस्।
नखाउँ नखाउँ। मगाएको छ र? मगाएको छ र? कसले ल्याउँछ र? ल्यायो भने खाऊँ न नि, जिस्केको त नखाने भने त ल्यायो भने त खाँदा भइगयो नि,
देशीहरू सुसाबीहरू ल्याएको छ।
लिनु ल्याउँछ होला नि त। कोदोमा खानुपर्ने। साउनदेखि के भन्नुभयो? साउनदेखि यताको चार पाती
60 घन्टा 4 पाती,
उता चाहिँ
उताको ए यताको 5 पाती, उताको 4 पाती।
पोहोरको भएकोले, पुरानो कोदो भएकोले चाहिँ
होइन,
चलनै त्यही नै के
छोटो पऱ्यो नि समय।
छोटो पऱ्यो।
सानदेखि उताको चाहिँ
मङ्सिर पुसमा काट्यो भने फागुन मात्रै उठाउने नि त, फेरि फागुनको मङ्सिरमा मात्रै वर्ष दिनमा
चक्कै रे
मासुको
एक वर्षै पर्खिनु पर्ने,
हङ्गामा
हो त।
वर्ष दिनै पर्खिनु पर्ने। फागुनमा काटे पनि त्यो मङ्सिर पुसमै उठाउनु पर्ने,
चाहिँ
मङ्सिर पुस अथवा माघसम्म उठाउनु पर्ने।
एक धार्नीको अनि कति रे?
साउन सङ्क्रान्तिदेखि यता 5 पाती, साउन सङ्क्रान्तिदेखि उता 4 पाती।
चार पाती, चार पाती अनिवार्य।
हुने नहुने सबैकोमा दिनुपर्ने। अनि आ पोल खानुपर्ने नसक्नेले।
खाना खाइसकेपछि चाहिँ मेरो दिमागमा के आयो भने आज मात्रै हो रेस्ट गर्ने टाइम। सो आज फुर्सदको समयमा चाहिँ मैले यो मेरो प्लान्टहरू सफा गर्नु छ। कति धेरै भएको थियो सफा नगरेको, सफा पनि गर्नु छ। अनि सफा गर्नु साथै कतिपय प्लान्टहरूको चाहिँ सानो भएको छ क्या पट, त्यो पटलाई चाहिँ ठुलोमा राख्नु छ। अनि त्यसको लागि म अब रिपोर्टिङ पनि गर्छु, प्लान्टहरू पनि सफा गर्छु। मम्मी सफा कपडा चाहियो? ल मेरोमा पिस लिली राम्रो भइरहेछ है। हजुर फुल सफा गर्नु। मेरो इन्डोर प्लान्ट्सहरू यस्तो भइरहेछ, कलेक्सन गरेको सब मऱ्यो क्या यहाँभित्र ल्याएपछि। त्यहाँदेखि यो गमलाहरूमा म के के लाउने भन्ने हो। यो निकै राम्रो उत्कृष्ट गमला छ, यसमा के हाल्ने हो? यहाँ दुईवटा गमला छ, यसमा हाल्ने कि त्यसलाई म यसमा लाएर निकै राम्रो बनाइदिउँ कि हो त्यसलाई। कस्तो घाम आयो। अब यसलाई म रिपोर्टिङ गर्नु पऱ्यो, तर अर्को टी सर्ट लाउनु पऱ्यो। अर्को टी सर्ट चाहिँ किनभने टिकटक सहित टिकटकको पनि बनाउनु पऱ्यो क्या, छोटो छोटो टिकटकको लागि चाहिँ अर्कै टी सर्टमा बनाउनु पऱ्यो। अघि यो चाहिँ खासमा तल सोरसार गर्नुलाई लागेको थियो टी सर्ट, अनि सोरसार सकियो, टी सर्ट पनि फेर्नुपर्छ अब। अनि यो चाहिँ अर्को नै बच्चा निकाल्न आँटिसक्यो यो क्याक्टसले। अस्ति क्याक्टस यो घरमा नरोप्नु, क्याक्टस जस्तै हुन्छ जिन्दगी भनेर भन्नुभएको थियो एउटा नानाले। रोपी त हाल्यो, अब फाल्नु पनि माया लाग्छ। अब म रिपोर्टिङ गर्छु होला। गयो कि गएन हो यो? हिजो भइसकेको थियो। यो त निस्किन्छ कि यताबाट? यो जरा काट्दा के हुन्छ नि साँच्चै? फस्टिनु चाहिँ यतिकै फस्टिरहेछ, केमा यसमै हालिदिउँ कि के गरौँ हौ? मलाई एक दुईवटा बच्चा चाहिँ निकाल्नु मन लाग्यो यसको। ला भाँच्यो पो। छे, पछि अर्को ठुलो ल्याएर हाल्नु पऱ्यो। यसलाई चाहिँ यत्रैमा एडजस्ट गर्नुपर्ने भयो नि। यो क्रोटोनको चाहिँ मैले पात नै ओए सब झऱ्यो त, खत्तम भयो त। झर्ने बेला हो र यसको, किन कमजोर भयो यसको पात? सबै झऱ्यो त यार। यो त साँच्चै ढल्छै जस्तो छ है मम्मी,
अँ, यसलाई अडै चाहियो।
यो त भाँचिन्छ होला। कस्तो दामी भयो क्या यो चाहिँ।
ट्वाक्कै भाँच्यो नि त, सक्दैन त फेरि चाहिँदैन,
हैट तेरिका,
सकिँदा जान्छ।
यो त साँच्चै दामी भएको हो मेरो पटमै पनि के।
यसलाई कति?
यो 250-300 कति होला प्लान्टलाई मात्रै चाहिँ त्यति लाएर ल्याएको,
अँ सानो पो थियो त त्यति बेला त,
सानो थियो नि।
यहाँनिर थियो हौ त्यति बेला।
तर कस्तो दामी है।
खतरा भयो यो त, सोलिड भयो त, प्लान्ट त खतरा भयो त यो त। आजको लागि चाहिँ लास्ट रिपोर्टिङ गर्नु पऱ्यो। यो मलाई पहिल्यैदेखि नै रिपोर्टिङ गर्नु मन लागेको। यो उको पटको कलर चाहिँ मलाई मन परिरहेको हो, तर मेन चाहिँ यो पनि ग्रिन भयो, यो पनि ग्रिन भयो क्या। त्यो भएकोले चाहिँ दुइटै एउटै कलरको भएकोले चाहिँ कलरै चिनिएन क्या प्लान्ट र उको। त्यही भएर चाहिँ म वाइट पटमा लाउँदैछु। मसँग ठिक्क यो वाइट पट पनि छ, यसको यहाँको प्लान्ट मऱ्यो कि, त्यही भएर यसमा हालिदिनु पर्यो, अनि राम्रो देख्छ कि भन्ने हो। अब रिपोर्टिङ गर्छु म। रिपोर्टिङ गरेको चाहिँ यो एउटा पर्यो। रिपोर्टिङ भन्दा पनि मैले यसो माटो थपेँ अनि त्यसमा अनि यसमा खतरा देखिरहेको छ अहिले चाहिँ राम्रो। अनि अब प्लान्ट राख्ने ठाउँ पनि सकिसक्यो। अब यतातिर राख्दा हुन्थ्यो, तर यतातिर राख्नु मन लागेन मलाई। यो ढल्छ जस्तै लाग्यो, भाँचिन्छ जस्तै लाग्यो अब चाहिँ। अनि अरू त के छ र, अरू रिपोर्टिङ गर्नुपर्ने भन्दा नि अब यो एक साललाई मर्छ, यो सबै पलाइसक्छ र यस्तो भइसक्छ नि मर्छ। यसलाई यो चाहिँ यसको बच्चा निकाल्नु पर्ने भयो। अनि अरू त अब यस्तै उस्तै हो। अनि यो रिपोर्टिङ गरेसँगै आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भरे चाहिँ अब हेरौँ, भोलिको भ्लगमा चाहिँ सायद के आउँछ आउँछ केही थाहा छैन। भोलि चाहिँ अब काम गर्नु जानुपर्छ, उता आली खन्नु जानुपर्ने छ कि अब रजिन दाईको सगुनमा गइसके थाहा छैन। रजिन दाईको भोलि सगुन छ, त्यही भएर गइएन भने चाहिँ आजको भ्लग ए भोलिको भ्लगमा आली खनेको आउँछ भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।